सहित आफ्नो मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु।
तल राखेर भन्नु भयो हैन?
यो राजनीतिक र प्रशासनिक नक्सा होइन, 4 सुरु गरेको थियो।
सुरु गरौँ।
4 अनि 755 छ अन्तर्राष्ट्रिय सीमामा समेटिएको
आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सबै कर्मचारी साथीहरू, सर्वप्रथम म सबैमा हार्दिक अभिवादन गर्दछु।
47 देशमा यात्रा महामण्डलले त्यो जानकारी छ।
लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेख, लिम्पियाधुरा र कालापानी भूभाग समेटिएको अद्यावधिक राजनैतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ।
अनि त्यसपछि
नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनैतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उभिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको काँधमा आइपुगेको तपाईहरू सामु छर्लङ्ग छ। साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ संकल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुटाइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ संकल्पित छ। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गमस्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाचगाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा संघीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाजप्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अहोरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नापनक्साका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजुदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा यो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। कोभिड-19 को महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अहोरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
के जिज्ञासा राख्न पाइन्छ होला है?
सार्वजनिक हो, त्यसो गरिन्छ, त्यसो नगरौँ, इन्टरभ्यू गरौँला नि, पछि इन्टरभ्यू गरौँला।
तमाम आम जनताको चासो के छ भने कति।
नीति विपरीत र आजको सभ्य विश्व जो कानुनबाट निर्देशित हुन्छ, जो अन्तर्राष्ट्रिय कानुनबाट निर्देशित हुन्छ, त्यसको विपरीत गरेको कार्यको म निन्दा गर्न चाहन्छु। नेपाल भारत बीच 1850 किलोमिटर सीमा जोडिएको छ। त्यसमध्ये 606 किलोमिटर सिमानामा विवाद छ। नेपालको 27 जिल्लामा सीमा जोडिएको, 24 जिल्लाको 71 स्थानमा सीमा विवाद रहेको छ। कुल 60,627 हेक्टर जमिन अतिक्रमित भएको छ। त्यसमध्ये सबैभन्दा धेरै दार्चुलाको कालापानी क्षेत्रमा 37,000 हेक्टर अर्थात् 372 वर्ग किलोमिटर र परासीको सुस्ता क्षेत्रमा 14,670 हेक्टर अर्थात् 147 वर्ग किलोमिटर अतिक्रमित भएको छ। यो विज्ञहरूको भनाइ हो। भारतले नेपालसँगको सीमा सुरक्षाको लागि भनी 45,000 भन्दा बढी सुरक्षा बल तैनात गरेको छ। 551 सीमा अवलोकन चौकी बनाएर राखेको छ। प्रति किलोमिटर 24 जना जवानका दरले राखेको छ। नेपालको सिमाना लिपुलेक र कालापानीसम्म 62 वर्ग किलोमिटर र लिम्पियाधुरासम्म 310 वर्ग किलोमिटर गरी जम्मा 372 वर्ग किलोमिटर भारतले हाम्रो मिचेको विज्ञहरूको भनाइ छ। सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिमी सीमा काली नदी रहेको सन् 1827मा इस्ट इन्डिया कम्पनीले प्रकाशन गरेको नक्सा, सन् 1846मा कुमाउँ र गढवालबारे ब्रिटिसले प्रकाशन गरेको नक्सा, सन् 1851मा हिमालयन माउन्टेन रिभर्सले प्रकाशन गरेको नक्सा, 1856मा ब्रिटिस सर्वे अफ इन्डियाले प्रकाशन गरेको नक्सा, सन् 1857मा नेपाल, सिक्किम, भुटान र तिब्बतबारे प्रकाशन गरिएको नक्सा आदि सबैमा काली नदीको मुहान लिम्पियाधुरा देखाइएको छ। यसलाई चीनले पनि स्वीकार गरेको छ। तर भारतले जबरजस्ती लिपुलेखलाई त्रिदेशीय नाका हो भनेर अपव्याख्या गरेर र चीनले पनि त्यसमा जुन सहमति जनायो भनेर आएको छ, हाम्रो भनाइ, नेपाली जनताको भनाइ, सरकारको यसमा फरक भनाइ छ भन्ने मलाई लाग्दैन। तर व्यवहारमा हामीले कूटनीतिक वार्तामा प्रवेश गर्दा, भारतसँग कुराकानी गर्दा जुन गम्भीरताका साथ, जुन तत्परताका साथ र जुन सक्रियताका साथ हामी अगाडि जानुपर्ने हो, त्यो भने परिणामबाट देखिएको छैन। त्यसकारण चीनसँग पनि कुराकानी गर्नु पर्यो, किन लिपुलेखलाई त्यहाँ त्रिदेशीय नाकाको रूपमा मान्यो? र खास गरी भारतले अहिले जुन बाटो बनाएको छ, म विनम्रताका साथ स्मरण गराउन चाहन्छु, यो अन्तर्राष्ट्रिय समितिमा र अन्य समितिमा पनि भारतले त्यहाँ बाटो बनाउँदैछ भन्ने कुरातर्फ सरकारको ध्यान आकर्षित गराइएको छ। अनि त्यो ध्यान आकर्षित गराउँदा किन ध्यान दिइएन? म यति नै भन्न चाहन्छु, समय कम भएको हुनाले म अब मेरो भनाइलाई म टुङ्ग्याउन गइरहेको छु। ल, हामी सैनिक रूपमा त्यति ठुलो छैनौँ, शक्तिशाली नहौँला, तर हाम्रो सार्वभौम सत्ता कसैको भन्दा कम हुन सक्दैन। भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्यो। सुगौली सन्धि भनौँ या मैले अहिले भर्खरै उच्चारण गरेका सन्धि सम्झौता या नेपालको दुई देशको बिचका सहमतिका कुनै पनि प्रसङ्गमा नमिल्ने गरी उसले नक्सा प्रकाशित गर्यो। अनि उसले नभएको जग्गा आफ्नो प्रकाशित गर्ने। हामीले यति पटक भन्यौँ नेपालको नक्सा प्रकाशित गरौँ भनेर, कि त हामीलाई भन्नु पर्यो नेपाली जनतालाई यो नक्सामा हामीसँग नक्सा लेख्ने प्राविधिक छैनन्, यदि प्राविधिक समस्या हो भने नक्सा बनाउने मान्छे छैनन् या हाम्रो अध्ययन पुरा भएको छैन। भारतले तुरुन्तै ल्याउने, हामी आफ्नो देशको सार्वभौम सत्ता त्यहाँ गएर हाम्रा विज्ञहरूलाई खटाउने, कर्मचारीलाई खटाउने, अध्ययन गर्न लगाउने काम त परै जाओस्, नक्सा पनि प्रकाशित नगर्दा देशभक्त नेपालीहरूको चित्त दुख्छ भन्ने कुरामा हामी सबैले हेक्का राख्नुपर्छ कि पर्दैन? र यही कारणले गर्दा अब भर्खरै केही मान्छे कानुनविदहरूले तर्क गरेको मैले सुने, नेपालको त आफ्नो नक्सामा त्यो उल्लेखै नभए हुनाले अन्तर्राष्ट्रिय रूपमा पनि काहीँ कुरा उठायो भने कुरै लाग्दैन, एकातिर नक्सा प्रकाशित नगर्ने, अर्कोतिर त्यो प्रचार गर्ने। यो सिँगारी हराउने र बाघ कराउने एकैचोटि भए हो कि यो के हो? यस्तो कुराहरूबाट सरकार एकदमै सचेत हुनु पर्यो भन्ने सबैको आग्रह छ, मेरो पनि छ त्यसमा। त्यसकारण म अन्तमा के भन्न चाहन्छु भने यो विषय हामी सम्पूर्ण नेपाली जनताको साझा र देशको सुरक्षा, हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डताको सुरक्षाको विषय हो। यसमा कसैले कसैसँग विवाद हुनुपर्ने, गर्नुपर्ने त्यो विषय पनि होइन। र हामी भारत सरकारसँग कुनै झगडा होस्, लडाइँ होस्, यहाँ कसैप्रति दुराग्रह राख्ने कोही कोही मान्छे भन्छन् भारतको विरोध गरेर नेपालमा राष्ट्रवाद, यो भारतीयहरूले यहाँ मिचेको भर्खरै पनि हाम्रो तराईको सिमानामा बाँध, उच्च बाँध बनाएर अझ डुबान गर्ने क्रममा अगाडि बढाइँदैछ भन्ने कुरा आएको छ। यी तर्कहरूलाई सुन्न नसक्ने, ती तर्कलाई कमजोर बनाउने कुराको कुप्रचार मात्रै हो। हामी चीन विरोधी पनि छैनौँ, भारत विरोधी पनि छैनौँ, अमेरिका कुनै विरोधी छैनौँ, हामी नेपाल पक्ष हौँ। यो कुरा सबैले बुझ्नुपर्छ। त्यसकारण यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट तुरुन्तै त्यो क्षेत्रमा नेपाल सरकारले यहाँबाट विज्ञ टोली पठाओस् र त्यहाँ कहाँ मिचेको छ त्यसको निरीक्षण गरोस्। यहाँबाट दिल्लीको राजदूतलाई पठाएर दिल्लीको राजदूतले बुझेर आऊ भनेर के बुझ्नुहुन्छ दिल्लीको राजदूतले? जब हाम्रो दार्चुला जिल्लामा प्रमुख जिल्ला अधिकारी छ, त्यहाँ हाम्रा सुरक्षाकर्मी छन्, यहाँ परराष्ट्र मन्त्रालय छ, यहाँ गृह मन्त्रालय छ, उनीहरूले गएर टोली गएर बुझ्नुपर्ने त्यहाँ दिल्लीको राजदूतले के बुझ्ने? उहाँले ठिक छ कूटनीतिक रूपमा कुरा गर्नुहोस्, त्यो मैले आपत्ति जनाएन है फेरि, तर स्थलगत रूपमा के छ भन्ने कुरा त जब हाम्रो सिमाना हो, हाम्रो भूमि हो भने नेपाल सरकारले किन नहेर्ने, त्यो हेरियोस्। र अब भारतसँग अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा नियमन गर्ने बेला आयो। यसरी मिच्दै जाने, सिमानामा बाँध बनाउँदै जाने, हामी एउटा वक्तव्य दिने, एकचोटि हल्ला गर्ने, कोही कोही मान्छे भन्छन् यो हल्ला गर्ने, एकचोटि सामसुम हुन्छ। इतिहासमा त्यस्तो भएको पनि छ, मान्छेले त्यत्तिकै भनेका छैनन्। अब त्यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ, ठोस पाइला चाल्नुपर्छ। यसको मतलब झगडा होइन। प्रत्येक देशले आफ्नो सार्वभौम सत्ता र आफ्नो अखण्डताको कुरा गर्दा अर्को देशसँग निहुँ खोजेको हुन्छ। यो तर्क यस्तै खालका मिचाहरूलाई बल प्रदान गर्ने तर्क हो, यो तर्क अस्वीकार्य छ। त्यसकारण यतातर्फ ध्यान दिनु पर्यो र अब सरकारले नक्सा प्रकाशित गर्नु पर्यो र वार्ता ठोस रूपमा अगाडि बढाउनु पर्यो। यदि वार्ता भारत सरकार तयार हुँदैन भने त्यसका विकल्प के हुन सक्दछन्, विज्ञहरूसँग छलफल गर्नु पर्यो, संसदमा छलफल गर्नु पर्यो, पार्टीभित्र छलफल गर्नु पर्यो र वास्तवमा ठोस पाइला चाल्नु पर्यो भन्ने मेरो विशेष आग्रह छ। धन्यवाद।
धन्यवाद मान्यज्यू।